लडाईँ समय समयमा हुन्छ, कहिले राम र रावणको रूपमा हुन्छ, कहिले पाण्डव र कौरवका रूपमा हुन्छ, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा चाहिँ सत्य र असत्यका बीचको लडाईँ हुन्छ। आजको सत्य र असत्यका बीचको लडाईँ परमादेशी र जनादेशीका बीचको लडाईँ हो। असत्यको प्रतिनिधित्व गर्ने शक्तिहरू भनेका परमादेशी शक्तिहरू हुन्। जनादेशको पक्षमा रहेका, जनादेशमा जाने, जनताको अभिमतबाट अगाडि बढ्न खोज्ने, जनता र देशका लागि काम गर्न खोज्ने, बराबरी बराबरी भइरहन्छ। दुर्योधनलाई केही गर्न सकिन्न भनेपछि कृष्णले प्रहार गर भनेर आँखा सन्काउँछन् र अर्जुनले भीमले प्रहार गर्छ। त्यही युद्धको नियम उल्लङ्घन गर्छ। कहिले कहिले त्यसरी युद्धका नियमहरू धर्मराज युधिष्ठिरले पालना नगरेको देखिन्छ। अश्वत्थामा भन्ने नियमहरू, सिद्धान्त राजनीतिक मैदानका श्रेष्ठ सिद्धान्त, त्यस अनुसार हामी अगाडि बढ्छौँ। अनेक खालका मान्छेहरू आए क्या त्यो बाढीमा, कता कताको पानी मिसियो मिसियो, हामीले अनेक खोला खोल्सी खोर नाली अनेक मिसायौँ। मिसाउँदाखेरि कहीँ कालो कालो देखिन्छ, कहीँ के देखिन्छ, अनेक खालको अवस्था बन्यो। त्यसको अवशेष अहिले पनि छ पार्टीमा। यो पाइन भने म किन?